यो यतिखेर हामी हावाहुरीबाट निकै नै क्षति भएको गाउँ पुरैनियामा छौँ र यो पुरौनी फेटा गाउँपालिकाको वार्ड नम्बर 6 पुरैनिया, त्यसै गरी भलुई र भलवरिया खास गरेर बढी यो हावाहुरीबाट बारा जिल्लामा चाहिँ प्रभावित भएको क्षेत्र हो। र यहाँ निरन्तर रूपमा विभिन्न सङ्घ संस्था, पार्टी प्रतिनिधि का कार्यकर्तादेखि लिएर सबै सेवामा जुटिरहेका छन्। र यो दुर्घटना भएको अझ भनौँ प्राकृतिक प्रकोप आएकै दिनदेखि नेकपाका युवा टिम कार्यकर्ताहरूले, युवा सङ्घका साथीहरूले पनि यो यहाँ भिडिरहनु भएको छ। राति पनि उहाँहरू पुग्नु भएको थियो त्यही जुन दिन घटना भयो त्यही दिन, र आज पनि यहाँ यो घरबार जुन भग्नावेश भइसकेको छ उहाँहरूलाई मिलाउँदै हुनुहुन्छ। अहिले हामीसँग केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग म कुरा गर्छु। यहाँको परिचय दिनुहोस् न।
म रमेश पौडेल, युवा सङ्घको अध्यक्ष।
रमेशजी, यहाँ कतिजनाको टिम लिएर यहाँ तपाईँ आइपुग्नु भएको छ?
हामी 150 जना छौँ।
अनि के गर्दै हुनुहुन्छ यहाँहरू अब जस्तै कि?
सुरुमा राहत बाँड्यौँ, राहत बाँड्ने कार्यक्रम जारी नै छ। त्यसपछि उद्धारको कुरा गरियो, त्यसपछि राहत बाँड्यौँ र अब पुनर्स्थापनाका लागि हामी चाहिँ घर यसरी भत्किएका घर टहरा सफा गरिदिने, बनाइदिने, सरकारसँग समन्वय गरिदिने, सेना प्रहरीलाई परिचालनको लागि सहज गरिदिने, स्थानीय जनप्रतिनिधिहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने र समग्रमा पीडितहरूलाई चाहिँ साथ दिने। र यो दुःखको बेलामा सिङ्गो देश एक ठाउँमा छ, के हिमाल के पहाड के तराई, हामी नेपाली हौँ र नेपालीलाई एक नेपालीलाई दुःख पर्दा
अब रमेशजी, जस्तै कि युवाहरूको यसमा यो जुन भूमिका छ, राहत वितरण प्रक्रियादेखि लिएर यो भग्नावेशहरू मिलाउने र पुनर्स्थापनाको कामसम्ममा युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। तपाईँहरू यहाँ भिडिरहनु भएको छ। अन्य धेरै पार्टीका नेता कार्यकर्ताहरू पनि आइरहेका छन्, हुलका हुल आउने, घुमेर जाने, केही नगर्ने, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यो राजनीतिक कुरा होइन। हामी नेकपाका युवा सङ्घका साथीभाइहरू काममा छौँ, हामी काममा छौँ। यसको मतलब यो होइन कि अरू साथीहरूलाई हामी आरोप लाउँदैनौँ, तर हेरेर जानु कुनै अर्थ छैन। अनुगमन गर्ने, हेर्ने जाने, त्यसले यहाँका साथीहरूले, यहाँका जनताहरूले, यहाँका पीडितहरूले केही पाउँदैनन्। यस अर्थमा यहाँका पीडितहरूलाई राहत दिनका लागि, यहाँका दुःख पाएका मान्छेहरूको र यहाँको चराइरहेको घाउमा मलमपट्टि लगाउनको लागि तपाईँ हामी सक्रिय हौँ। म देशभरिका सबै राजनीतिक दलका युवा साथीहरूलाई, गैर राजनीतिमा संलग्न नहुनुभएका युवा साथीहरूलाई, विदेशमा रहनुभएका साथीहरू, सबै आम जनसमुदायलाई दुःखमा रहनुभएको पर्सा र बाराका जनताहरूलाई साथ दिउँ। तपाईँले एक कप चिया खानुहुन्छ भने चिया नखाइदिनुहोस् एक दिन, त्यो पैसा यहाँ पठाइदिनुहोस्। तपाईँ अर्को खाजा खानुहुन्छ भने खाजा नखाइदिनुहोस्, यहाँ पठाइदिनुहोस्। त्यो पैसाले यहाँ एउटा टेन्ट बन्न सक्छ, एउटा बिरामी घाइतेको उपचार हुन सक्छ। सरकारले गरेकै छ, यद्यपि सरकारको त्यसमा केही कमी छैन, थप हामीले गर्न सक्छौँ र सिङ्गो देश एक ठाउँमा छ भन्ने कुरा चाहिँ एउटा सन्देश दिन सक्छौँ र एउटा काम गर्न सक्छौँ। यस अर्थमा सिङ्गो देशभरि रहेका सबै युवा साथीहरूलाई यहाँ परिचालित भइदिनका लागि म अपिल गर्न चाहन्छु।
अपने के नाम बताइए।
फैजुल हक मियाँ।
अपने के मतलब ई हावाहुरी में कथी कथी क्षति भेल बा?
क्षति हुए भइल बा, घर बर्बाद हो गइल, दूगो आदमी बर्बाद हो गइल हैं। आ एकरा अलावा भी जौन सामान आवता उ सामान सुरक्षा से पहुँचे नहीं के सकत, ओनही से ओनही आदमी लूट लेता। तो जेकरा क्षति भइल बा ओकरा न मिले के चाही।
अब जैसे कि अपने तो अपने के घर में मानवीय क्षति हो गइल बा, जब घर में आदमी के देहांत हो गइल बा तो अपने एगो अलग पीड़ा में बानी, अपने जाके मतलब मांगे के चाहे मतलब लाइन लागे के छीना छोड़ी करे के अवस्था में अपने नहीं थी, तो अपने लगे सही रूप में पीड़ित मतलब राज्य के जौन सुविधा सब बा पुगे सकता कि ना?
नहीं के कहाँ सुरक्षा से नहीं के पुगे सकत, लेकिन जौन रउआ कहतनी वो हिसाब से नहीं के पुगे सकत। उन्ने करिए से आवे में टाइम लागता कि केंगा का होता, जेकर क्षति भइल बा उहवा नहीं के पहुँचे सकत।
अब जैसे कि नेता लोग बा, स्थानीय गाउँपालिका के नेता लोग बा, वार्डा अध्यक्ष लोग बा, उ लोग सहयोग कर रहल बा, ई सब बाहर से जितना भी अनुदान सब आ रहल बा कैसे वितरण होई, उ लोग एगो मुचुल्का उठैले बा, उ अनुसार से वितरण होता कहता।
वो हिसाब से वितरण होई तो जबकि घर में जौन आदमी खत्म हो गइल बा, मृत्यु हो गइल बटे, ओकरा लगे विशेष खास करके जरूरी बटे हैं। तो वो आदमी के लगे पहले आवे के चाहिए जो वो आदमी हालत कैसन बा, का पोजीशन बा, वो हिसाब से लेकिन चल के आ वो हिसाब से कइल जाई तो वो हिसाब से ठीक रहलक, लेकिन वो हिसाब से ई लोग करत नहीं के,
अब देश के पूरा नेता लोग, मंत्री लोग, प्रधानमंत्री लोग, हरेक आदमी लोग आ रहल बा, डेली आ रहल बा, उ लोग से का फायदा बा?
वो लोग से कोई फायदा नहीं है।
अपने के कौन नंबर वार्ड में घर बा?
6 नंबर वार्ड में।
अपने के घर में कथी कथी क्षति भइल बा?
हमनी के घर उर भसकल बा, घर उटल बा, आदमी के क्षति नहीं के भइल।
जैसे कि अनुदान सब जवन आ रहल बा, वितरण हो रहल बा, एमे वितरण में बहुत मतलब मतभेद भेदभाव हो रहल बा, सही जगह में नहीं पुग रहल, मीडिया सब में आ रहल बा खबर सब। इस संदर्भ में अपने के धारणा कथी बा, का कहे
इ सब सही जगह में इ सब अपन अपन आदमी के मुंह देख के सामान देता लोग। जेकर गरीब बा लोग ओकरा के नइखे लोग देत, जेकर भसकल बा टूटल बा ओने के सामान पुगे सकत। खाली जेने से आवता वार्ड अध्यक्ष के जिम्मे लागता, हेने जाता होने से होने चल जाता, लेकिन सही जगह पर नहीं पुगे सकत।
के नाम बताई ना।
नाम नजरुद्दीन देवान, घर पुरैने परे।
ई जवन आंधी आइल, ई कौन तरीका से आइल रहे तनका एक मिनट में बताई ना।
आनी आयल तो आनी चक्कर जैसन आयल, पूरा घर दुआर सब भसक गल, आदमी भी मर गए। एमे चपा उपा के जौन
ओ बेरा मतलब भागे के स्थिति या बचे के कोनो मतलब अथी रहे जरिया?
जरिया ना रहो, समय रात हो गए रहे, सब लोग तो आनी बिहार में घरे में लुकाइल, घरे में अथी भयल, कितना आदमी मर गल, कितना आदमी बचल भागल, सब घर तर भसक गइल बा। कल
अपने के घर में कितना क्षति पहुंचल बा?
हमरा घर में बेरी वेरी उधिया के ले गइल बा, कल उल सब उधिया के ले गइल बा, घर सब गिर गइल बा।
आइतबार घटना घटल, आइतबार राते से लोग उधार में जुट गइल बा और मतलब विभिन्न संघ संस्था, सरकारी निकाय, जिला दैविक प्रकोप हरेक जगह से मतलब अनुदान सब आ रहल बा, तो उ अपने लोग लगे सही रूप में पहुंचे सकता कि ना?
जीना सही रूप में नहीं के पहुँचल, जितना सामान आवता उतना सब स्कूल में चौका जाता, अपना अपना घर में नेता लोग मुखिया लोग ले जाके अपना अपना हित कुटुम्ब के देता बांटता, सब अपने अपने बोरा चौक देता लोग घर में।
हमारा नाम कलामुन्नेसा।
अपने के घर में कौन कौन चीज क्षति भइल बा?
हमारा घर में क्षति आदमी के त नुकसान नइखे भयल, जौन घर भइल बा तौन घरे गिरल बा, ढहल बा, सामान उमान दबाइल बा, टूटल बा, फटकल बा, सब ये भइल बा।
यहाँ के खेत में के बाली, अन्न, तरकारी से लेके गहूँ हरेक चीज नष्ट हो गइल बा। अपने लोग के मतलब आगामी जीवन कैसे चली ओकर समस्या देख रहल बानी हमनी। लेकिन काफ़ी सरकारी लोग से, सरकार से और प्लस विभिन्न संघ संस्था सबसे, दात्री निकाय सबसे यहाँ सहयोग सब आ रहल बा। उ सहयोग डायरेक्ट अपने लोग लगे पहुँचता कि ना अभी तक ले?
उ नइखे पहुँचत, जितना एमे मुहगर लोग बा उ ले लेता, ले जाके गोट कर लेता, अपन हिस्सा बखरा लगा लेता, कैंप कैंप घुमा के नइखे लोग बांटत, अपने चाहता लोग लूट पीट कर ली मुहगर मुहगर के ये सरकार
अपने के घर में जौन क्षति भइल बा ओकर मुचुल्का उठल बा, मुचुल्का उठल बा कि ना अपने के घर में?
नइखे उठ।
नमस्कार, तपाईँ आफ्नो परिचय दिनुहोला।
मेरो नाम जाकिर हुसेन हो। म फेटा गाउँपालिका वार्ड नम्बर 6 को वार्ड अध्यक्ष।
वडा अध्यक्षजीले अब यहाँ यत्रो धनजनको क्षति भइसकेको छ, राहत वितरण गर्ने मुख्य जिम्मा स्थानीय सरकारसँग छ। स्थानीय सरकारले कसरी यसलाई म्यानेजमेन्ट गरिरहेको छ?
स्थानीय सरकारले अब त्यो गाउँपालिकाले त यो खाना मात्र अलिअलि उ गरेको छ, अरू सबै त उता पनि हेरिरहेछ, यता यो कम कम मात्रामा हेरिरहेछ। अनि
अब जस्तै कि जिल्ला स्थित दैविक प्रकोप समिति जुन छ, उहाँहरूसँग तपाईँहरूको सहकार्य के छ?
उहाँ मसँग अहिले सम्पर्क गर्नुभएको छैन। त्यो
तपाईँहरू आफ्नै तरिकाले गर्दै हुनुहुन्छ?
म आफ्नै त म वार्डको आफ्नै तरिकाले म सबै सब गरिरहेको छु।
अब जस्तै कि यस्तो दुखद घडीमा सहयोगी हातहरू धेरै आइरहेको छ, विभिन्न सङ्घ संस्थाहरूले सहयोगको हातहरू अगाडि बढाएको छ, थुप्रै अनुदानहरू आइरहेको छ, तर जनताको जनगुनासो के छ भने सही ठाउँमा र पीडितकोमा अहिले पनि राहत सामग्रीहरू पुग्न सकेको छैन। यसमा तपाईँको के छ भनाइ?
यहाँ यस्तो भइसकेको छ, सङ्घ संस्था कुन आफ्नो व्यक्तिगतले जो आफूले ल्याएर उतैबाट बाँटिरहेछ त्यो त सही ठाउँमा पुगिरहेको छैन। त्यो त साँच्चै कुरा हो। जुन ठाउँ जुन सामान यहाँ आएर राखेर त्यो हामी वितरण गरिरहेछौँ, त्यो समिति मार्फत हामी वितरण गरिरहेछौँ। त्यो प्रशासन राखेर त्यो हामी सबै घर घरमा पुर्याइरहेछौँ, त्यसमा केही गुनासो छैन। र जुन उतैबाट त्यो वितरण भइरहेछ नि त्यो सबैजनालाई पुगिरहेको छैन, त्यो अरू मान्छेले लिइरहेछ, जुन पीडित छ त्योसँग पुगिरहेको छैन। त्यो
तर पीडितहरूको भनाइ के छ भने सबै सामान भण्डारण भइरहेको छ र मुचुल्का उठे अनुसार पीडितहरूले राहत सामग्रीहरू पाइरहेको छैन। यो राहत वितरणमा पनि स्थानीय सरकार अझ भनौँ, अब तपाईँ वाडा अध्यक्ष आफै हुनुहुन्छ, वडा अध्यक्ष लगायतका जुन नेताज्यूहरू हुनुहुन्छ उहाँहरूले धेरै भेदभाव गर्नुभएको छ भन्ने गुनासोहरू आएको छ समाचारहरूमा।
यो एकदम गलत कुरो हो। ऊ जसले भनेको छ त्यो एकदम गलत भनेको छ। हामी जुन पीडित छ त्यसको घर घरमा पुग्याइरहेछौँ। त्यो पीडितलाई एकजनालाई यहाँ आएर कोही भन्न सक्दैन। जसले पीडित छैन उसले भनेको छ कि मेरो घरमा पुगेको छैन, जसको लागि जसको केही भएकै छैन उसले भने होला, तर पीडितले कसैले पनि भन्न सक्दैन त्यो। किनभने कि हाम्रो आफ्नो ट्र्याक्टरमा त्यो प्रशासन राखेर यहाँको 10 जना समिति राखेर म त्यो घर घरमा पुर्याइरहेछु।
नमस्ते सर, आफ्नो परिचय दिनुहोस् न।
म प्रहरी निरीक्षक चन्देश्वर यादव, मेरो दरबन्दी इलाका प्रहरी कार्यालय बारागढी बारा। हाल म चाहिँ यो ठाउँमा चाहिँ थप मद्दतमा खटेर आएको छु।
अब जस्तै यस्तो अब दुःखद घटना यहाँ घटिसकेको छ, सहयोगी हातहरू धेरै जुटिरहेको छ, सहयोग लिएर दाताहरू धेरै आइरहेको छ। यसमा नेताज्यूहरू, पुलिसज्यूहरूले भेदभाव गर्यो वितरण प्रक्रियामा, मान्छे हेरेर वितरण सही मान्छेसम्म पुग्न सकेन भने गुनासोहरू छ। के छ यो जुन आइरहेको छ वितरणहरू, त्यसको डाटा तपाईँहरू कसरी राख्नु भइरहनु भएको छ र भण्डारण कसरी भइरहेको छ?
हजुर, त्यो सहयोगी हातहरू आइरहेछ, विभिन्न सङ्घ संस्थाहरू आइरहेछ, हाम्रो नेपाल सरकारबाट पनि राहतका सामग्रीहरू चाहिँ यहाँ आइरहेछन्। हामी एक्जिट पोइन्टमा जहाँनिर इन्ट्री हुन्छ त्यो ठाउँमा पनि हामी इन्ट्री गर्छौँ। कुन संस्था हो, संस्थाले के के सामानहरू पीडित समक्ष पुर्याउन चाहिँ ल्याउनु भएको छ र जहाँनिर स्टोर गर्छ, स्टोर भनेको तपाईँको फेटा गाविस वार्ड नम्बर 6 स्थित विद्यालय छ। यो विद्यालयमा चाहिँ हामीले यहाँका स्थानीय 6 नम्बर वडा र 3 नम्बरको वडाको चाहिँ एउटा कमिटी गठन भएको छ। उहाँ कमिटी वडा अध्यक्षज्यूको संयोजकत्वमा अनि उहाँहरूकै उसमा चाहिँ निर्देशन र रेखदेख र प्रहरीको चाहिँ सुरक्षामा चाहिँ हामी स्टोर गर्ने गरेर चाहिँ यहाँ पनि रेकर्ड चाहिँ राख्ने गरेको छ।
अब जस्तै कि रेड क्रस सोसाइटी छ, बारा रेड क्रस सोसाइटी र सिडिओ साहबको नेतृत्वमा आफ्नो दैविक उद्धार प्रकोप समिति छ, उहाँहरूले कसरी काम गरिरहनु भएको छ?
छ एकदम युद्धस्तरमा काम भइरहेको छ। हेर्नुहोस् यो ठाउँमा अब हाम्रो प्रहरी के अरे नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी सबै छन्। तिनै अङ्ग सुरक्षा निकायहरू हाम्रो जिल्ला प्रशासनको सिडिओ साहबको अनुगमन पनि हिजो पनि आउनुभएको थियो, दैनिक आइराख्नु भएको छ, रेखदेख गर्नुभएको छ। उहाँको पनि एकदम चाहिँ के अरे सक्रिय रूपमा उपस्थिति रहेको छ। र हामीले यहाँको मेम्बरहरू जति पनि छन्, 10 सदस्यीय कमिटी गठन भएको छ, उहाँहरूसँग हामीले सँगसँगै तपाईँको पीडितको घरसम्म चाहिँ जति पनि राहतका सामग्रीहरू चाहिँ पुर्याइन्छ, त्यसमा चाहिँ हाम्रो तिनटै सुरक्षाका प्रतिनिधिहरू र यहाँका कमिटीहरू कसैलाई चाहिँ पक्षपूर्ण भेदभाव नगरिकन जुन चाहिँ जैनुन तपाईँको पीडित छन् तिनीहरूलाई चाहिँ बाकायदा तपाईँको टेन्ट हाम्रो सुरक्षाकर्मीहरूबाट पनि सरकारबाट उपलब्ध भएका टेन्टहरू पनि लगाइएको छ।
पीडितहरू छन्।
तपाईँहरू हेर्नुहुन्छ गाउँमा।
सर, आफ्नो परिचय दिनुहोस् न।
म चाहिँ doctor Sanjay Alam, medical officer. म न्युरो हस्पिटलमा काम गर्दैछु, जब गर्दैछु। म घर चाहिँ मेरो परवानीपुर पर्सा 21।
अनि यो कसरी कुन संस्थाले आयोजना गरेको यो या सरकारी स्तरमा कसरी सेवा दिइरहनु
हामीले अहिले चाहिँ राम्रो सेवा दिइरहेछौँ। हामी न्युरो हस्पिटलबाट हामीहरूको यो शिविर क्याम्प छ, यो शिविर चाहिँ हामी आज चलाउन आएछौँ।
क्याम्प छ?
अनि गरिब अनि जुन पीडित मान्छेहरू छ, जसलाई अलि चोटपटक लागेको छ, त्यसलाई हामीले सहयोग गर्न आएछौँ हामीले।
अब जस्तै कि चोटपटक लागेका घाइतेहरूको उपचार भइरहेको छ, यस्तो ठुलो धनधनको क्षति भएको छ, यहाँहरू आउनुभएको छ, सराहनीय कुरा छ। अब यहाँ स्वास्थ्यका अब यसपछिका रिस्कहरू के के हुन सक्छ? जस्तै कि यहाँ अब गर्मीको मौसम छ, फोहोर वातावरण, बालबालिका बुढापाकाहरूलाई अन्य बिरामी अन्य रोगहरू लाग्ने सम्भावना कतिको हेर्नुभएको छ र सरकारले छिट्टै चाहिँ के गर्नुपर्छ यहाँ?
अब चाहिँ यसमा नि अब बढी चाहिँ रोग बढी लाग्ने भनेको अब जस्तो अब यस्तो ड्राई वातावरण भइसकेछ, सुक्खा वातावरण भइसक्यो, स्टारभेसन सुरु हुन लाग्छ। तर पनि यहाँ पनि खानाको लागि व्यवस्था छँदैछ। अब जस्तो यसमा डायरिया जस्तो रोग हुने होइन, अनि हात खुट्टा चिलाउनेहरू, इन्फेक्सनहरू बढ्नेहरू, यस्तो रोगहरू हुन्छ। अब सरकारको जुन छ नि यसमा अब भूमिका अब चाँडै यसैलाई यो रोगलाई अब यहाँबाट चाँडै अहिले अझै स्वास्थ्य केही कुराहरू झन् पुर्याउनु पर्यो र यसलाई इराडिकेट गर्नु पर्यो, यसलाई ठिक गर्नु पर्यो,
अब जस्तै कि पुरानो अवस्थामा फर्काउनलाई राज्यलाई छिटो पहल गर्नु पर्यो।
छिटो यसले फर्काउनु पर्यो।
अब जस्तै यहाँ क्याम्प आज गर्नुभएको छ, कस्तो रोगीहरू बढी पाउनु भएको छ यहाँ? चोटपटक अलावा पनि केही मतलब ऊ आएको छ कि?
अब हामीले सबै चोटपटक लागेको पनि रोगी पाएछौँ। त्यसपछि अलि केही हामी यो हाइपर टेन्सन भएको, ब्लड प्रेसर भएको पेसेन्ट पनि हामी पाएछौँ होइन। केही प्रेग्नेन्ट अवस्थामा पनि चोट लागेको छ, त्यस्तोमा हामी पाएछौँ होइन। सबै सामान्य हिसाबले सबै हामी रोगीहरू पाएको छौँ हामीले।
अब डाक्टर साहेब, जस्तै कि यहाँ दिनहुँ चाहिँ भिआइपीहरूको चाप यहाँ भइरहेको छ। भिआइपी नेताहरूदेखि लिएर भिआइपीहरूको डेली चाप यहाँ भइरहेको छ। बाहिरबाट भ्रमण गर्नको लागि पनि धेरै मान्छे आउने गरेका छन्। धेरै सहयोगी दाताहरू पनि, सहयोगी हातहरू पनि यहाँ आइरहेको छ। यस्तो भिडभाडको माहौलमा घरबार गुमाएकाहरू, अब जस्तै बुढापाका जो मानसिक रूपमा पनि अलि उहाँहरू अहिले राम्रो अवस्थामा हुनु छैन, उहाँहरूलाई अझ यसले केही प्रभाव पार्छ कि यस्तो भिडभाडले?
अब मेरो विचारले नि अब पहिला पहिला यो जति चोटपटक लागेको मान्छेहरू छ, बिरामी परेको मान्छे, तिनीहरूले चाँडै अलि ट्रिटमेन्ट गर्नु पर्यो होइन, किनकि अहिले नै पैसा चाहिन्छ त्यो ट्रिटमेन्टको लागि, जे कुराको लागि। अब जस्तो खुट्टा भाँचेछ स्टिलको, त्यसमा जरुरी छ स्टिल लगाउन, त्यसको लागि पैसा त्यो छैन। गभर्मेन्टले त्यसलाई त्यही बेला अहिले उपलब्ध गराउनु पर्यो। घरबार बन्ने त यो पछिको कुरा, पहिला मान्छे त ठिक हुनु पर्यो, पछि घरबार त बन्न सकिन्छ नि।
अब जस्तै कि बाहिरबाट जुन ड्राई फ्रुट्सहरू आइरहेको छ र प्लस मतलब कतिपय कुराहरूको गुणस्तर पनि राज्यले चेक गर्न सकेको अवस्था छ। यहाँ विभिन्न दाताहरूले आफ्नै स्यालेरीमा सामानहरू वितरण गरिरहेको छ। यसको लागि यहाँका पब्लिकहरूलाई खास गरेर यो हावाहुरी प्रभावित जुन क्षेत्र छ यहाँको पब्लिकहरूलाई अवेरनेसको लागि तपाईँ के भन्नुहुन्छ?
अब म त्यसको लागि भन्न चाहन्छु कि त्यस्तो खानामा पनि फुड पोइजनिङ हुन चान्सेस हुन्छ होइन। अब चाहिँ त्यो खाना चाहिँ चेक गरेर बाहिरबाट जुन खाना आइरहेछ त्यसलाई राम्रोसँग पकाउनु पर्यो, अनि त्यसलाई पहिला चेक गर्नु पर्यो। हाम्रो डक्टर्सहरू या न्युट्रिसन्सहरूले चेक गर्नु पर्यो, खानामा पनि यस्तो खाइरहेछ, ओपेनमा खाइरहेछ, त्यसमा फुड पोइजन हुनसक्छ, त्यसलैबाट बस्नु पर्यो र समाधान हुनु पर्यो।
भित्र पुरैनिया फेटा गाउँपालिकाको वार्ड नम्बर 6 मा जिरो ग्राउन्डबाट हामी रिपोर्टिङ गर्दैछौँ र तपाईँहरूलाई हेराउँदैछौँ यो भिडियो। र विभिन्न व्यक्तित्वहरूसँग यहाँ कुराकानी गरिरहेका छौँ हामी। सामाजिक सङ्घ संस्थाका व्यक्तित्व, त्यस्तै पार्टी नेताका कार्यकर्ताहरूदेखि लिएर राहत वितरण जुन भइरहेको छ त्यहाँबाट पनि हामीहरूलाई तपाईँहरूलाई यो भिडियोहरू र फुटेजहरू हेराउँदैछौँ। र यो प्राकृतिक दुर्घटना भइसकेपछि, यो प्राकृतिक प्रकोप आइसकेपछि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको एम्बुलेन्स सङ्घ जुन छ, यतिखेर उहाँका एकजना नेता हामीसँग, अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। र यो एम्बुलेन्सले यो तत्कालै रेस्क्यु कार्यक्रममा उहाँहरूले सहयोग गर्नुभयो र रातदेखि लिएर अहोरात अहिलेसम्म आइतबारदेखि रातिदेखि नै उहाँहरू खटिरहनु भएको छ। निःशुल्क रूपमा उहाँहरू खटिरहनु भएको उहाँहरूलाई जानकारी गराउनु भएको छ। यो एम्बुलेन्स सङ्घले जुन यो काम गरिरहेको छ, यो दैवी प्रकोपमा परेका हावाहुरीबाट प्रभावितहरूलाई उहाँहरूलाई तपाईँहरूले कसरी सेवा गरिरहनु भएको छ, छोटो रूपमा बताइदिनुहोस्।
सर, त्यो हाम्रो जुन घटना भयो, घटना भएको दिनदेखि हामी फ्री सेवा गरिरहेछौँ। आज 3 दिन 4 दिन भयो। हामी त्यहाँ बारा पर्साको तपाईँको जति एम्बुलेन्स छ सबै त्यो दिनदेखि हामी फ्रीमा गरिरहेछौँ अहिलेसम्म। हामी रात पनि बाँड्न ल्याएछौँ गाडीमा।
यो अब जस्तै सयादजी यहाँहरू त्यत्रो मेहनत गरिरहनु भएको छ, त्यसमा राहत पनि लिएर आउनुभएको छ। यो सङ्घमा तपाईँको कति एम्बुलेन्सहरू छ र यो राहत सङ्कलन गरेर यहाँ के के लिएर आउनुभएको?
सर, त्यो हाम्रो सङ्घमा तपाईँको 50देखि 60वटा एम्बुलेन्स छ। बारा पर्सा दुइटै जिल्ला मिलेर हाम्रो संयुक्त एम्बुलेन्स चालक सङ्घ यानि बारा पर्सा दुइटै हामी समेटेर बनाएछौँ। त्यसमा हामी ल्याएछौँ हजुरको चामल, चिउरा, तपाईँको भुजा, त्यसमा दालबुट, अरू तपाईँको कपडा पनि आएछ। उता काठमाडौँको साथीहरू हाम्रो सङ्घबाट कपडा नि पठाउनु भएछ, त्यो सबै हामी लिएर आएको छौँ। 20 पोका जति कपडा पनि छ।
यो जस्तै यो यस्तो दुर्घटनाहरू भइसकेपछि एम्बुलेन्सको निकै अभावहरू हुने गरेको मतलब सुन्ने गरिएको छ। के छ एम्बुलेन्सहरूको अवस्था र राज्यले अझ एम्बुलेन्स थप्नुपर्छ कि बारा पर्सामा अवस्था के छ?
होइन, बारा पर्साको अवस्था त अहिले ठिकै छ। अब जति भयो नि हामी टाइममा तपाईँको 25-30देखि 35वटा एम्बुलेन्स तपाईँको फेटा गाविस यहाँ भरबलियामा हामी दिएकै छौँ, गरेकै छौँ सेवा। त्यस्तो कमी पुगेन एम्बुलेन्सको।
सयादजी हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।